छैन?
अमला खान दिन जान्न पर पर मेरो बुढाले अमला खान दिन नजान्दा यस्तो भइसक्यो र।
होइन दिने अर्कै अर्कै पछाडिबाट दिनुभयो।
ल ठिक छ।
मुख सम्हालेर बोला क्या तिमी। अमालाई पनि कसरी पछाडि दिन्छ र पछाडि हुन्छ अन्त हात यस्तो गरेका।
मिस
सुन सुन सासु आँखाभरि आँसु मैले पनि खान्छु म मस्कन मासु अलिअलि गाउँमा लोक दोहोरी आजकलका केटाहरू साह्रै फोहोरी। या या या
हजुर पल्सासँग म फिल्म खेल्न थाहा छैन र।
हो र
हेर्नु हिजो सारी गरेर पल्सा बर्थडे मनाएँ।
यो हिरोनी कि आमा
यदि बुढो भोलि विदेशतिर जानुभयो भने त्यो अवस्थामा के होला?
क्या
म घर बस्छु भन्। अब बुढो विदेश गइसक्यो कहाँ के गर्नु, के झुन्डिएर मर्न भएन। घर बस्ने, घर बस्ने। अब कति राम्रो छोराछोरी भएछ भने पाएर काखमा खेलाउने, नत्र भने अब हड्के बुढो बिच गर्नु झुन्डिने टङ्गिने वनमा नफङ्गाले।
जाति देखाइयो कि तिनी अमला खाँदा खाँदा धन्नै यत्रो पेट भएन त। त्यहाँदेखि पछि फेरि डर लाग्यो यिनैलाई दिएँ सबै।
मैले खाइनँ, खाएर भइसक्यो अब।
तपाईँहरूलाई नमस्ते,
नमस्कार।
नमस्ते, नमस्कार, म कमला गुरुङ।
नामबाट जान चाहन्छु, हजुरको नाम भनिदिनुहोस्।
नमस्कार, म गीता भण्डारी।
आराम हुनुहुन्छ?
एकदमै।
ल म ठिक छ, गीताजीबाटै जान चाहन्छु। कस्तो चल्दैछ तपाईँको दिनहरू आजभोलि?
कहिले कस्तो चल्ने दाउरो जस्तो, कहिले यता लखरक कहिले उता लखरक, जान्न आउँदछ र।
यो तपाईँको बोल्ने शैली एकदमै धेरैले मन पराउनु भएको छ क्या। अरू त आराम हुनुहुन्छ?
एकदमै हेर्नुहोस् जाति ठिक छु भन्न पनि सकेन कि यिन लथरक्क परिखिन कोखा।
आज मलाई खासै जोसै छैन।
तपाईँहरू त अमला काण्ड पनि आयो है तपाईँहरूको त।
आऊ
यो अमला काण्डको बारेमा थोरै भनिदिनुहोस्।
कमला खान्छु अमला
धमला खान्न अमला भन्ने गीत हाम्रो बजारमा आइसकेको छ।
अमला
यदि तपाईँहरूलाई युट्युब च्यानल थाहा छैन भनेपछि सागर बाबु पुन मगर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अमला काण्ड गीत
जाति राम्रो गीत छ भाइ, नाच्न मन लाग्यो कम्मर भाँचेर नाचे हुन्छ है, यतिकै नि काजु र औँला खानु मन लाग्यो खाए हुन्छ।
दुई चारवटा अमला केटा ल्याएर नाचिने हुन्छ।
ल ठिक छ, गीताजीले सोध्न चाहन्छु म, कति खानुभयो तपाईँले कमला अमला?
जाति देखाइयो कि तिनी अमला खाँदा खाँदा धन्नै यत्रो पेट भएन त। त्यहाँदेखि पछि फेरि डर लाग्यो यिनैलाई दिएँ सबै।
मैले खाइनँ, खाएर भइसक्यो अब।
भइसक्यो।
अमला
ल ठिक छ। अनि खासमा प्युठान के को लागि आउनुभयो गीताजी?
म प्युठान दिदीलाई भेट्न आएको, म खासमा दिदीकै घरमा आएको हो।
मेरो घर आएको
दिदी भिनाजुलाई धेरै देख्नु मन लाग्थ्यो, त्यही भएर आइथिएँ। त्यहाँदेखि यत्न आएपछि क्या भन्दा त्यहाँदेखि त्यहाँ माथितिर पनि लागेको म त सोह्रद्वारी मन्दिर जान्छु ला।
मन्दिरमा गएर आएर
त्यहाँबाट बिहान उठेर ल तातो पानीले नुहाएर जा मेरी बहिनी भनेर कक्रक्कै हुन्छ भनेर तातो पानी नुहाउन पठाएर त्यहाँबाट एक गिलास चा खुवाएर त्यहाँबाट माथितिर पठाएकी डेली कति मोय गर्छु पुन्तुरीले।
तात्तान व्यवस्था छ नि होइन होटलमा।
कस्तो हुनुहुँदो रहेछ उहाँहरूको बुढाबुढी?
कसको दिदीको एकदमै बेस्ट, कति राम्रो, जस्तो भिडियोमा लाइभमा देख्थेँ त्योभन्दा धेरै डिफ्रेन्ट पाएँ मैले।
हजुर,
एकदमै माया ममता दुईजनामा, अनि भिनाजु पनि एकदमै व्यवहारिक हुनुहुँदो रहेछ।
तपाईँका टिकटकहरू हेरेपछि मान्छे बडा हाँस्छन् के, त्यो बोल्ने शैली
रुन त होइन, हाँस लाग्ने टिकटक बनाएपछि रुने त भएन भएन नि।
कसरी बनाउनुहुन्छ हौ तपाईँले टिकटक?
उठेर बसेर नाचेर के फन्किछ।
चुप लाग्यो। कसरी बनाउने हो अब त्यहाँ सुन्छु गर, त्यहाँ यस्तो भन्नु त्यहाँ हुन्छ र त्यहाँ ठ्याक्कै यहाँ आइहाल्छ कि मलाई, अब यसमा म यसरी बनाउँछु भने त्यहाँबाट त्यही मेसो साँतेर बनाउन लाएपछि त्यो मेसो छोड्दै छोड्दै आँट क्लास राख्दैछ जति चाहिँ नराम्रो छ भन्नुहुन्छ, फेरि फर्केर हेर्दिनँ, शर्म लाग्छ मलाई त आफ्नो भिडियो आफै हेर्न।
तपाईँको एउटा थेगो छ नि केटकेटी भन्ने, एउटा भनिदिनु न ल।
हजुर ए भाइ केटी हो, जम्मैजनाले मोय गरिदिनु होला। युट्युब च्यानलको नाम पनि हेर्नुहोस् त भाइ, केटी बिर्सिछु के अरे।
लिस्ने मिडिया, लिस्ने मिडिया
हजुर लिस्ने मिडिया गरिदिनु अरू नाम केटकेटी हो, लिस्ने मिडियामा आउँदैछौँ को हामी, दिदी बहिनी आउँछौँ जम्मैले मोय गरिदिनु होला, टिसीको पारिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नभए केटकेटी हो मोय गरिदिनु आउँछ, त्यस्तै गरिदिनु होला। यस्तै छु नराम्री झ्याप्प परी गप्ती लेखाइन
होइन, मान्छे तपाईँ ब्युटिफुल हुनुहुन्छ नि, राम्री हुनुहुन्छ।
खै कुन चाहिँ जम्मैले त्यही भन्नुहुन्छ लप्रा पुत्रा लाग्छ जाति नार छैन आँटे।
यो तपाईँको त कहाँको रम्मल घारी भन्ने पनि चलेको थियो नि पहिला टिकटकमा, के को रम्मल घारी गरे?
दाङको रमल गाडी जाति खुसी लाग्छ भाइ, त्यति बेला भिडियो बनाइहालेँ। त्यहाँबाट भर्खर कृष्ण टी यता हेर कि दुबईमा मात्र रमल गाडी छैन, हाम्रो नेपालमा अनि छ दाङको रमल गाडी। लौ हेर त नि भनिहालेँ हेर्नु, ए भाइ दुनियाँ फिज्जे त मलाई त थाहा थिएन गो। त्यहाँ जम्मा जति मन पर्यो भाइ भन्न त्यहाँबाट लौ त नि त भनेर दुई चारवटा बनाउन भनेर बनाएको थिएँ, त्यही हो।
रम्मल घारीमा कतिको रमाइलो हुँदो रहेछ?
जति चाहिँ रमाइलो हुने, कहिले पल्लो रुखमा चढो कहिले वल्लो रुखमा चढो, टिप्यो खायो गेडागुडी हुने गरेर जति चाहिँ रमाइलो लाग्ने। लौ केटकेटी गेडीगुडी खायो बस भनौँ, रमाइलो हुन्छ।
यो त प्युठानमा त्यस्तो रम्मल घारी कहीँ भेट्नुभयो?
यहाँलाई सोध्नुहोस् त, यहाँलाई यहाँ
होइन, उहाँ आज बोल्ने जागरमा हुनुहुन्न, उहाँलाई ओभरडोज भएको अरे क्या आज।
आज बोल्दैन होला,
ओल्यासै पर्न आउँछ, भेना वरा हुनुहुन्न, भेनावासी चार लाग्छ गर भेना हुनुहुन्न आज।
होइन दाई कहिले बिहान जानुभएको?
हजुर।
ए त्यही भएर उहाँ अलि सन्चो छैन उहाँलाई।
पुरा बिरामी भएको होला।
ल ठिक छ। गीताजी त उसो त ऱ्यापर पनि होइन?
अलिअलि त म त ऱ्याप त आएसम्म ठोक्ने हो कि।
ल सुनौ एउटा ऱ्याप, ल अघि नको सुनौ।
सुन सुन सासु आँखा परी आँसु मैले पनि खान्छु म मस्कन नाच्छु अलिअलि गाउन लोक दोहोरी आजकलका केटाहरू साह्रै फोहोरी। या या या
हजुर
केटाहरू साँच्चैकै फोहोरी हुन्छ नि त।
लास्टै फोहोरी हुन्छन्, भोला खान्छन् कि लास्टै भोला खान्छन् यार।
ए केटाहरूले त्यसो भए केटाहरूले अबदेखि भोला खानु भएन
भोला खाने चुरोट खाने नजिक जानै हुन्न यार।
हो र? ल ठिक छ।
जानिहाल्छ
कति वर्षको उमेरमा हजुरको बिहा भयो
मेरो त कुरा नगर्नु, बुढी भएको र बढी भएपछि बिहा भयो।
तपाईँको?
उहाँ उमेरको कुरा गर्ने अन्त माथि पख्लकै ढल्छन्, उमेरको कुरा फ्याट्टै गर्नै नमिल्ने यो मिडियामा। हेर्नुहोस् त, केटीको उमेर नसोध्नु रे, केटा जागिर नसोध्नु भन्छन् नि, तपाईँ जातिदेखि सिधा आउनु रहेछ।
ए
हेर त दिदी,
मेरो।
भने पछाडि जे होस् बिहा मागेर गर्नुभयो कि भागेर गर्नुभयो?
पहिला सुरु माग्न बोलाउन पर्यो त मागेरै गयो।
ल पारेरै भयो त्यसो भए।
हजुर
ए उहाँलाई केही सम्झाउनु पर्यो, उहाँ त एकदम चुप्प लागेर बस्नुभयो कि।
म आज अलि सिरियसै छु होला।
बोल न।
I love you so much बुढा।
हिजो दारू अलिक बढी खानुभयो क्या?
खै अब बहिनी ज्वाइँ आएका 2-3 गिलास सधैँ खान्थेँ, हिजो 2 गिलास थपे, नथपे भए ठिकै हुँदैछ। अब जानी जानी थपेँ कि अब अहिले म याङ भइरहेको छु, एउटा खायो भने ठिक्क लेभलमा आउँछ भनेर अब म झर
ल खानु भएन नि त, रक्सी खानु भएन। ल ठिक छ।
तर दिलले खानुहुँदो रहेछ, मैले आँखाले देखेको होइन। भिनाजुले चाहिँ अब घरमै पारेको लोकल खानुहुँदो रहेछ, हामी त नखाने, जे होस् भिनाजुले खाँदा पनि रमाइलो लाग्यो। कोहाँ बस्यो भेनाका मिठा मिठा गफ सुन्ने हो, दिदी नि कोहाँ बस्यो कि ए बुढा भनेर रियाल स्याल पुछिदिने। म फेरि जति रहेछ।
तपाईँले हजुरको बुढालाई कतिको माया गर्नुहुन्छ?
मलाई भन्नुभयो कि यहाँलाई?
तपाईँले
मेरो बुढालाई त मैले त कहाँ राखेर हिँड्छु गरेर जति नै मोबाइल आउँछ किन होला?
कति धेरै लाग्छ?
यति धेरै संसारमा सबैभन्दा धेरै त मेरो बुढाको।
भन्ने चिजै होइन भन्न, अनि भन्छन् र यति गर्छु भनेर नि यति हुन्छ र माया नि कति हुन्छ हुन्छ भनेर साथ दिएको छैन।
ए अँ फेरि मक्ख पनि पर्ने हुन् गाँठे दिलले पनि ठिकै भनिकन फेरि यो सुनेर मेरो बुढीले त अथाह गर्ने रहेछ भनेर म त जति पनि हुने होला नि गरे।
त्यस भए बुढाबुढी एकछिन टाढा हुन सक्नुहुन्न तपाईँहरू।
म त।